जीवनमा सधैँ बेस्ट हुने होइन, बेटर हुनको लागि कोसिस गर्नुहोस्। बेटर हुन पर्ने भएपछि तपाईँको प्रतिस्पर्धा अरूसँग हुँदैन, आफैसँग हुन्छ। तपाईँले आफैलाई ऐनामा हेरेर प्रतिस्पर्धीको रूपमा देख्नुहुन्छ र हरेक दिन हिजोको भन्दा राम्रो हुन्छु भनेर भन्नुहुन्छ। तपाईँहरूको भविष्य उज्जवल हुने कि कस्तो हुने तपाईँहरूले बुझ्नुहोला, त्यो तपाईँहरूको हातमा छ, अरू कसैको हातमा छैन। हावामा उड्ने ग्यास भर्ने बलुन बेच्दो रहेछ। हरेक दिन उसले 3वटा, 4वटा, 5वटा मात्रै बलुन बिक्री गर्न सकेको थियो। टन्नै बच्चाहरू पार्कमा हुँदा पनि उसको बिक्री राम्रो भएको थिएन। उसले सोचिरहेको थियो के गर्ने होला, कसरी बिक्री बढाउने होला। एक दिन सबै बच्चाहरू पार्कमा आइसकेपछि उसले त्यो बलुनको जुत्ताबाट एउटा बलुन चुडालेर आकाशमा उडाइदिएछ। त्यो बलुन आकाशमा उडेपछि सबै बच्चाहरूले बलुन उडेको देखेर रमाएछन्, दौडेर आएर बलुन किन्न आएछन्। त्यो दिन उडेको बलुनको कारणले उसको 70वटा बलुन बिक्री भएछ। अनि ऊ खुसी भएछ, ओहो हरेक दिन यस्तो गर्नुपर्ने रहेछ, अनि पो व्यापार राम्रो हुँदो रहेछ भनेर बुझेर उसले हरेक दिन बच्चाहरू आइसकेपछि एउटा बलुन उडाउने गरेको रहेछ। आज चौथो दिन, आज पनि बलुन उडाउनु पर्छ भनेर कुरिरहेको थियो। त्यत्तिकैमा एउटा सडक बालक आइपुगेछ। त्यो सडक बालकले उसलाई आएर दाइ दाइ भनेर बोलाएछ। उसले फर्केर हेरेको कालो मैलो झुत्रो लुगा लगाएको, कपाल नकोरेको, एकदमै फाटेको लुगा लगाएको बालक देखेर उसले पैसा माग्न आयो भन्ठानेछ। पैसा दिन खोजेको उसले मलाई पैसा चाहिँदैन भनेछ। तिमीलाई बलुन चाहिन्छ त भनेर बलुन दिन खोजेछ। उसले मलाई बलुन पनि चाहिँदैन दाइ भनेछ। के चाहिन्छ त तिमीलाई भनेर सोधेछ। मलाई केही सोध्नु छ, मेरो प्रश्नको उत्तर चाहिन्छ भनेछ। सोध न, के सोध्नु छ भने। म तपाईँले पहिलो दिन जुन त्यो रातो बलुन उडाउनु भएको थियो नि, त्यो दिनदेखि तपाईँलाई मैले हेरिरहेको छु। पहिलो दिन त्यो रातो बलुन कति माथि गयो, आकाशमा धेरै माथि गयो, मैले देखेको थिएँ। अनि त्यसको भोलिपल्ट तपाईँले सेतो बलुन उडाउनु भएको थियो नि, त्यो पनि रातो जत्तिकै माथि गयो, चन्द्रमा जस्तै भयो सेतो बलुन मैले देखेको थिएँ। अनि हिजो तपाईँले हरियो बलुन उडाउनु भएको थियो नि, त्यो पनि अति माथि गयो, सेतोभन्दा पनि माथि गयो, मैले हेरेको हेरेँ भयो, टाउकै दुख्यो भनेछ। अनि त्यसपछि उसले त्यो बलुनको झुप्पामा भएको एउटा बलुन देखाएर सोधेछ, यसलाई उडाउनु भयो भने यो पनि उड्छ दाइ? त्यो बलुनवालाले त्यो बलुनलाई हेरेछ। त्यसपछि उसले तल बसेर त्यो बच्चालाई अँगालो मारेछ अनि भनेछ, बाबु यो कालो बलुन भएकोले नउड्ने होइन, बलुनको रङले त्यसलाई माथि लैजाने होइन, बलुनलाई त त्यसभित्र जे छ त्यसले माथि लैजाने हो। आज मैले तपाईँहरू सबैमा विभिन्न रङका बलुनहरू देखिरहेको छु, जो आफ्नो आफ्नो समयमा कुनै न कुनै दिन त्यसरी नै करियरको हाइटमा पुग्नुहुनेछ। तर तपाईँहरूलाई आफ्नो करियरको हाइटमा सफलताको त्यो स्थानमा पुर्याउनको लागि तपाईँहरूको रङ, तपाईँहरूको रूप, तपाईँहरूको हाइट, तपाईँहरूको वेट, तपाईँहरूको पारिवारिक पृष्ठभूमि या तपाईँहरूको शिक्षा, यी सबै कुराहरूले भन्दा पनि तपाईँलाई माथि पुर्याउने तपाईँभित्र जे छ त्यसले हो। यो कुरा कहिले पनि नभुल्नुहोला। र तपाईँलाई त्यो आफूभित्र के छ भनेर पत्ता लगाउन समय लाग्नेछ, कसैलाई 1 वर्ष लाग्नेछ, कसैलाई 10 वर्ष लाग्नेछ। तर जुन दिन तपाईँले मलाई भित्रबाट ऊर्जा दिने मेरो इन्ट्रेस्ट, मेरो प्यासन यो हो भनेर पत्ता लाग्छ, त्यो दिन अरू काम नगर्नुहोस्, जे पत्ता लगाउनुहुन्छ त्यसैमा घोत्लिनुहोस्, त्यसपछि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। थुप्रै यस्ता उदाहरणहरू छन् जसले डाक्टर पढेर, एमबिबिएस गरेर, एमडी गरेर पनि डाक्टरी पेसा छोडेर अन्य केही काम गरेका त्यस्ता उदाहरणहरू थुप्रै छन्। हाम्रै अगाडि थुप्रै त्यस्ता उदाहरणहरू छन्। सबैजनाले आफ्नो उदाहरण दिनुभएको छ भर्खरै। म पनि साइन्स पढेको विद्यार्थी हुँ, आइएससी गरेको विद्यार्थी, तर साइन्स पढ्दै गर्दा ट्रिग्नोमेट्री गाह्रो लागेपछि मैले के बुझेँ भने साइन्स मेरो काम होइन, साइन्स मैले पढेर केही पनि हुँदैन। जुन दिन थाहा भयो त्यो दिन मैले मेरो व्यवसाय सुरु गरेँ।
र सँगसँगै आइएससी सकाएर कमर्स पढ्न थालेँ। आइएससी पढ्दा पढ्दै सुरु गरेको विज्ञापन एजेन्सीले 35 वर्ष पुरा गरेको छ र विभिन्न संस्थाहरू हाँक्दै गर्दा मैले बुझेको एउटै कुरा हो, जबसम्म भित्रबाट तपाईँको आगो बल्दैन तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यो आगो कहाँ छ भनेर तपाईँले पत्ता लगाउनु जरुरी छ, हरेक व्यक्तिले जरुरी छ। यो संसारमा दुईटा शब्द छन् अङ्ग्रेजीमा, दुईटा शब्द सबैभन्दा पावरफुल शक्तिशाली शब्द छन्, त्यो तपाईँहरूले बुझ्नु जरुरी छ। दुईटा शब्द जो सबैभन्दा पावरफुल छ अङ्ग्रेजीमा, त्यो दुईटा शब्द हो I am. I र एम पछि तपाईँले के भन्नुहुन्छ त्यसले तपाईँको फ्युचर भविष्य निर्धारण गर्छ। I am a loser भन्नुहुन्छ कि I am a winner भन्नुहुन्छ, I am a hero भन्नुहुन्छ कि I am a villain भन्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। त्यसैले I am भन्ने शब्दलाई कहिले पनि नबिर्सिनु होला। अघि अमितजीले भन्नुभयो आफूसँग प्रतिस्पर्धा गर्नुहोस् भनेर। म तपाईँहरूलाई सोध्न चाहन्छु, कतिजना बेस्ट हुन चाहनुहुन्छ यहाँ? बेस्ट हुन चाहने हात उठाउनु होला। कतिजना बेस्ट हुन चाहनुहुन्छ? कतिजना बेस्ट अफ the best हुन चाहनुहुन्छ? झन् धेरै हात उठेको छ। आज उपरान्त तपाईँलाई कसैले बेस्ट हुने चाहन्छस् भनेर सोध्छ या बेस्ट अफ the best हुन चाहन्छस् भनेर सोध्छ भने म चाहन्न भन्नुहोला। बेस्ट हुने कोसिस नगर्नुहोला, किनकि बेस्ट हुनको लागि अरूलाई हराउनु पर्छ। तपाईँले अरूलाई हराउनको लागि खेल्नुभयो भने कहिले पनि जित्नुहुन्न। जीवनमा सधैँ बेस्ट हुने होइन, बेटर हुनको लागि कोसिस गर्नुहोस्। बेटर हुन पर्ने भएपछि तपाईँको प्रतिस्पर्धा अरूसँग हुँदैन, आफैसँग हुन्छ। तपाईँले आफैलाई ऐनामा हेरेर प्रतिस्पर्धीको रूपमा देख्नुहुन्छ र हरेक दिन हिजोको भन्दा राम्रो हुन्छु भनेर भन्नुहुन्छ। जबसम्म तपाईँले आफूलाई बेस्ट बनाउने क्वेस्टमा लाग्नुहुन्छ तबसम्म तपाईँलाई कसैले पनि रोक्न सक्दैन, तपाईँलाई कसैले पनि छेक्न सक्दैन। अगाडि बढ्नको लागि आफूलाई विश्वास गर्नुहोस् र सकारात्मक हुनुहोला। नेपालमा समस्यै समस्या छ, थुप्रै समस्या छ। हाम्रो देशमा आजको दिनमा थुप्रै समस्या छ भने हामी भनिरहेका छौँ र हामी थुप्रै युवाहरू यो समस्याबाट भाग्नको लागि विदेश पलायन भइरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू सकारात्मक हुनुभयो भने हरेक समस्याभित्र अवसर लुकेको छ, हरेक समस्यामा अवसर लुकेको छ। सकारात्मक हुनुभयो भने देख्नुहुन्छ। लोड सेडिङ हुँदै गर्दा 16 घन्टा बत्ती जाँदै गर्दा थुप्रैले यो देश छोडेर विदेश पलायन भए, तर केही व्यक्तिले 16 घन्टा बत्ती जाने वाउ भनेका थिए, जसले आज हाइड्रो पावर सञ्चालन गरिरहेका छन्, जसले जेनेरेटरका व्यापार गरेर थुप्रै सफलता हासिल गरे। कसैले मैनबत्ती बनाए त कसैले लाइटरको पछाडिपट्टि टर्च लाइटको जस्तै बत्ती हालेर व्यापार गरे। यी सबैले लोड सेडिङलाई सकारात्मक रूपमा हेरेका भएर देखेको अवसर हो। हरेक समस्याभित्र अवसर लुकेको छ, सकारात्मक हेर्नेले मात्र देख्दछ। त्यसैले I am positive भन्ने कुरा सधैँ भन्नुहोला, आफूलाई भन्नुहोला र सकारात्मक हुनुहोला। थुप्रै युवाहरू पलायन हुँदै गर्दा तपाईँको उमेर समूहमा म भएको भए मैले कसरी सोच्थेँ भने देशमा प्रतिस्पर्धा कम छ, यहाँ अब सहज रूपमा अगाडि बढ्न सकिन्छ किनकि प्रतिस्पर्धा कम छ। त्यसैले म उच्च शिक्षाको लागि बाहिर गएँ भने पनि फर्केर आउँछु भनेर म सोच्थेँ होला तपाईँको ठाउँमा भएको भए। जाँदा जाँदै म अन्त्यमा एउटा अर्को कथा तपाईँहरूलाई सुनाएर जान्छु। एकजना ज्योतिष थियो जसले सबैको भविष्यवाणी गर्थ्यो। ऊ गाउँ गाउँमा गएर भविष्यवाणी गर्थ्यो। एउटा गाउँमा पुगेछ, त्यहाँ सबैको भविष्यवाणी गर्न थालेछ। उसको भविष्यवाणी मिलेपछि त्यो गाउँमा भएको केही रूढिवादी पण्डितहरूलाई ईर्ष्या लाग्न थालेछ। ओहो, यसले त हाम्रो सम्पूर्ण व्यापार व्यवसाय नै खत्तम पार्ने भयो, यो मान्छेले कहीँ न कहीँ केही गरिरहेको छ, यसलाई हामीले सबक सिकाउनुपर्छ, सबैको अगाडि यो जान्ने मान्छे होइन भनेर प्रुभ गर्नुपर्छ भनेर एउटा सभा कक्षमा सभा भइरहेको ज्योतिषले त्यहाँ भविष्यवाणी गरिरहेको ठाउँमा पुगेछन् र उनीहरूले त्यो ज्योतिषलाई च्यालेन्ज गरेछन्।
तिमीले सबैलाई गाउँलेलाई बेकुफ बनाइरहेका छौ, तर आजदेखि बेकुफ बनाउन सक्दैनौ। तिमीलाई हामी प्रश्न गर्छौँ, त्यसको उत्तर देऊ अनि थाहा हुन्छ भनेछन्। त्यसपछि उसले हुन्छ सोध न त के सोध्छौ भनेछ। ती व्यक्तिहरूमध्ये एकजनाले एउटा सानो काँचको सिसीमा एउटा पुतली, जिउँदो पुतली लिएर आएको रहेछ। त्यो जिउँदो पुतलीलाई उसले हातमा निकालेछ। जिउँदो पुतली उसको हातमै फरफर गरिरहेको थियो। उसले त्यो जिउँदो पुतलीलाई देखाएर त्यो ज्योतिषलाई भनेछ, ल भन, यो पुतली मर्छ कि बाँच्छ? अब त्यो ज्योतिषले के बुझेको थियो भने, मैले यिनीहरूलाई यो पुतली मर्छ भन्यो भने उनीहरूले उडाइदिन्छ, र यदि मैले यो बाँच्छ भन्यो भने उसले हातले किचेर अहिले नै मारिदिन्छ। दुईटै अवस्थामा मलाई गलत साबित गर्छ। त्यसपछि ज्योतिषले हाँस्दै भनेछ, यो पुतली मर्छ कि बाँच्छ त्यो तिम्रो हातमा छ भनेछ। र त्यसैले तपाईहरूको भविष्य उज्जवल हुने कि कस्तो हुने तपाईहरूले बुझ्नुहोला, त्यो तपाईहरूको हातमा छ, अरू कसैको हातमा छैन। यो कुरा सधैँ याद राख्नुहोला। हामी जस्ता व्यक्तिहरूले तपाईहरूलाई जति नै कुरा सुनाए पनि, बुझाए पनि, जति नै शिक्षकहरूले तपाईहरूलाई पढाए पनि, जे गरे पनि, बुवा आमाले तपाईहरूलाई गाइड गरे पनि, अन्त्यमा हुने त्यही हो जुन तपाईँले चाहनुहुन्छ। त्यसैले तपाईँ के चाहनुहुन्छ त्यसले तपाईँको भविष्य बनाउँछ। आज तपाईँले के सपना देख्नुहुन्छ त्यसले तपाईँलाई त्यो सपना साकार बनाउन मद्दत गर्छ। सपना देख्नुहोस्, खुला आँखाले देख्नुहोस् र बिउझेर सपना देख्नुहोस्, ताकि त्यो सपना साकार हुँदै गर्दा तपाईँ रमाउन सक्नुहोस्।